निर्मला पन्तको आज हत्या र बलात्कार हत्या भएको आज ठिक 4 महिना बितिसक्यो। 4 महिना बित्दाखेरि पनि एउटा भरपर्दो ढङ्गले खोज अनुसन्धान नहुनु र उल्टै प्रमाण मेटाउनेहरूमाथि पनि कुनै कारवाही नगरिनु र अन्य थुप्रै जुन शङ्काको वातावरण देखिराखेको छ, त्यसले गर्दाखेरि चाहिँ यो राष्ट्रिय मुद्दा यो बनिसकेको छ। त्यसो भएको हुनाले अब हामी सबैले यसमा हामी लाग्छौँ, लाग्नै पर्छ। अहिले चाहिँ हामी खालि उहाँलाई हाम्रो
यो आर्थिक सहयोग चाहिँ कसरी कहाँबाट आयो?
यो चाहिँ हाम्रो अनिल पाण्डे होइन, मैले अहिले उहाँलाई भनिसकेँ, अनिल पाण्डे र सविता भट्टराई भन्ने हाम्रो गोर्खा भीमसेन नगरपालिका 1 मसेलका निवासी हुनुहुन्छ।
तपाईँहरू आफ्नो व्यक्तिगत हो?
उहाँहरू अहिले अस्ट्रेलियाको क्यानबेरामा बस्नुहुन्छ। उहाँ नयाँ शक्तिको अभियन्ता हुनुहुन्छ। उहाँले हिजो उहाँहरूको छोरीको जन्मदिन थियो र यो घटना सुनिसकेपछि र उहाँको आर्थिक अवस्था पनि गम्भीर छ, अरू छोरीहरूलाई पनि पाल्नुपर्ने अवस्था छ भन्ने बुझिसकेपछि अनि उहाँले हिजो फोन गरेर हामीले चाहिँ छोरीको जन्मदिन नमनाइकन त्यो रकम चाहिँ हामी उहाँलाई पठाइदिन चाहन्छौँ, तपाईँले दिनुहोला भन्नुभएको हुनाले र उहाँले त्यो पठाइदिनु भयो र अहिले मैले त्यसलाई हस्तान्तरण गरेको।
अब घटनाको अनुसन्धान गर्नको लागि जस्तो यहाँले सरकार गम्भीर भएन भन्ने जस्तो कुरा गर्नु, 6वटा अनुसन्धान टोली अहिले फिल्डमै छन्, अझै पनि अनुसन्धान गरिरहेछन्।
होइन, गम्भीर ढङ्गले देखिनु पर्यो।
अब कतिलाई त बर्खास्त पनि गरिसकेको छ। अब यो
बर्खास्त हुने, बर्खास्त कोही दण्ड हो
के भन्न चाहनुहुन्छ त्यो अनुसन्धान?
त्यो त हुने, त्यो त स्वतः नै त्यस मान्छेले त कानुन प्रक्रिया कारवाही पो गर्नु पर्यो।
के कारण चाहिँ पत्ता लाग्यो?
जसले चाहिँ प्रमाण मेटाएको छ, तपाईँ हामी सामान्य मान्छे चाहिँ बाटोमा कोही भेटियो भने पनि हामी प्रहरी नभइकन छुँदैन पनि छुँदैनौँ हामी। झन् प्रहरीकै मान्छेले सबले देखिने गरी प्रमाण मेटाउने, धोई पखाली गर्ने, कपडा धुने र संवेदनशील अङ्गहरू जसबाट चाहिँ तथ्य प्रमाण मिल्न सक्थ्यो त्यो पखालेको त प्रष्ट रूपमा देखिन्छ। त्यो त प्रहरीलाई त्यति कमन सेन्स हुँदैन, थाहा हुँदैन। त्यसैले सचेत ढङ्गले प्रमाण मेटाइनुको अर्थ प्रमाण मेटाउनेहरूलाई अपराधी थाहा छ भन्ने अर्थ लाग्छ। त्यस कारण तिनीहरूलाई गिरफ्तार गरेर जुन विधिहरू छन् अनुसन्धानका, तिनको राम्रो प्रयोग गर्न सक्ने हो त त्यहीँबाट पत्ता लाग्छ। त्यसमा चाहिँ सरकारले तिनीहरूलाई संरक्षण गर्नु नै सबभन्दा ठुलो शङ्काको विषय नै छ। त्यसैले अहिले आम जनतामा जुन परेको छ यसमा र जिम्मेवार व्यक्तिहरू नै यसमा मुछिएका छन्। त्यसैले सरकार र प्रमुख जो सत्तामा रहेका मानिसहरू छन् उनीहरूले ढाकछोप गरेका छन् भन्ने व्यापक आशंका छ र त्यसमा चाहिँ दम छ। त्यो शङ्काको मात्रै कुरा होइन। त्यसैले हाम्रो भनाइ चाहिँ के हो भने कमसेकम जसले प्रमाण मेटायो तिनलाई चाहिँ तपाईँले मुद्दा चलाउन सुरु गर्नुहोस्, अनुसन्धान गम्भीर ढङ्गले गर्नुहोस्, किन गर्नुहुन्न भन्ने प्रश्न हो नि त गम्भीर रूपमा त। त्यस अतिरिक्त निर्मला पन्तको जुन ढङ्गले घाँटी थिचेर चाहिँ हत्या गरिएको छ र विज्ञ जानकारका अनुसार चाहिँ त्यस्तै अलिकति त्यो विषयमा अपराध अनुसन्धान गर्न जान्ने अथवा त्यो ढङ्गले चाहिँ गतिविधि गर्न जान्ने सुरक्षा अङ्गका मान्छे अथवा त्यसमा तालिम प्राप्त मान्छेले मात्रै त्यसरी चाहिँ घाँटी निमोठेर हत्या गर्न सक्छन् भन्ने पनि आम आशंका छ। त्यसले पनि शङ्काको सुई त सत्तामा भएका मानिसहरूमाथि, सुरक्षा दिने मान्छेहरूमाथि नै सोझिन्छ नि। त्यसैले यो विषयको निवारण सरकारले गर्नु पर्दैन, यो त प्रत्यक्ष ढङ्गले शङ्का गर्ने ठाउँ छ। त्यसो भएको हुनाले यो गम्भीर विषय छ। हत्या र बलात्कार अपराध त हुँदै हो, तर त्यसमाथि ढाकछोप गर्ने झन् ठुलो अपराधको विषय हो। त्यसैले गम्भीर छ र अहिले सम्पूर्ण देश र जनता यसमा लागेको छ। यसमा चाहिँ हामी सबै लाग्नुपर्छ। म सबैलाई यही आग्रह गर्छु। धन्यवाद।
एउटा घरमा श्रीमानको अवस्था एकदमै गम्भीर दुखित अवस्था आइपुगेको छ। एउटा घरमा श्रीमती जागिरवाला भए पनि श्रीमानको आधार चाहिन्छ भने अब यो उनको यो दिमाग नै कमजोर छ भने हामीलाई त्यस्तो बिमार फेरि पनि बिउजियो भने हामी आफै कन्ट्रोल गर्न सक्दैनौँ भने उहाँको के आधार हुन्छ? त्यही हुनाले यो धरनाको कारणले उहाँको एकदमै यो सिरियस भयो। सरकारले यसप्रति पनि एकदमै ध्यान गरेर छोरीको न्याय दिनुपर्छ र श्रीमानको अवस्था पनि एकदमै यो फर्काउनुपर्छ। यो चाहिँ राज्यले बेर्नै पर्छ, म हेर्नुपर्छ भन्ने छ।
राज्यले
किनभने हामी महिला के गर्छौँ, यसो भएन भने हामी छोरीहरू पाल्न पनि उहाँहरूलाई कन्ट्रोलै गर्न सक्दैनौँ भने हामी आफै कसरी त्यसरी
ठिक त्यो अहिले त्यो गम्भीर विषय
सरकारले हामीले पनि यो कुरा राख्छौँ, उहाँले त्यो झन् सदनमा राख्नु।
उहाँलाई चाहिँ
एसपी सुन।
त्यो मात्रै होइन, हामी ऊ नै भेटेर आएको यसबारे हामी पहल गर्छौँ। अब तपाईँहरू चिन्ता नगर्नु होला, अब तपाईँहरू उहाँले स्वास्थ्य लाभ गर्नुहोस् पहिले, त्यसपछि अनि हामी गर्छौँ है।
उहाँको चाहिँ जति जागिर जे भए पनि बेहोर्नुपर्छ।
होइन, हामीसँग यो।